न्याय हुनुपर्छ। अर्को चाहिँ we want justice, we want justice.
अन्त 9 तारिकको घटना हो। ऊ चाहिँ अगाडिदेखि नै पुरा बिमारी भइरहेको थियो। मतलब अब उसलाई हस्पिटल लानु चाहिँ एकदमै ढिलो भयो। आधा घन्टा जस्तो चाहिँ हाम्रो लकरमै ऊ तर्पेको हो। गाडी पनि थिएन, अन्त मेडिसिनहरू केही पनि थिएन। अन्त एमडी सरलाई भन्दा चाहिँ एसके कोन्डेलाई र मनुषलाई भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ गाडीहरू नदिएको, अन्त पैसाहरू पनि नदिने कुरा गरेर चाहिँ लानु ढिलो हुँदाखेरि चाहिँ बाटोमा लाँदा लाँदा चाहिँ खस्नु भएको हो। एकदमै धेरै हामीले अब सपोर्ट माग्यो त्यो टाइममा होइन, के भन्छ पेपर वर्कहरू निकाल्नु भयो, अनि 3000 मात्रै दिने, त्यस्तो गर्दा गर्दा 4-5वटा पेपरमा चाहिँ साइनहरू गर्नु लगाउनु भएको। त्यसले गर्दा चाहिँ हामीले चाहिँ हाम्रो यो दादालाई चाहिँ ज्यान जानुभएको छ। त्यो पनि एसके कोन्डे र मनुज अग्रवालले गर्दाखेरि चाहिँ त्यस्तो भएको। उनीहरूले चाहिँ दिँदिनँ भन्ने कुरा, उनीहरू यहीँ नै हुनुहुन्थ्यो, ड्युटीमै हुनुहुन्थ्यो एसके सर र मनुज अग्रवाल चाहिँ। त्यसले गर्दा चाहिँ हामीले दादालाई आज चाहिँ यहाँ छैन भनौँ न, त्यस्तो भएको हो। एकदमै उनीहरूको चाहिँ टर्चर, जुनै कुरामा पनि टर्चर, छुट्टी माग्दाखेरि नदिने उनीहरूले होइन, किनभने छुट्टी नपाउने, हामी गएर बोल्यो भने हामीलाई नै टार्गेट, अन्त स्टाफहरूलाई सबै निकालिदिन्छु, तिमीहरूलाई टर्मिनेट गरिदिन्छु भन्ने उनीहरूको धेरै धम्की थियो। हामी त उनीहरूको छेउमा गएर बोल्नु पनि नसक्ने, कुनै कुरा राख्यो भने टार्गेट भइहाल्थ्यो, त्यसरी निकालिदिन्छु भन्ने त्यो धम्की दिन्थ्यो। अब किनभने अब हामी त सबैजना सबै के अरे गरिब दुःखी त हो नि त सबैजना, यहाँ त हामी दुःख गर्नु आएको हो होइन। हाम्रो अब ड्युटी 8 आवर्समा चाहिँ हामीलाई चाहिँ 9 घन्टा चाहिँ होइन, 12, 13, 14, 15, 16, 17, 18 घन्टा पनि गरेको हामीले, त्यसको एक्स्ट्रा केही पनि छैन। न त इन्क्रिमेन्टहरू छ, न हामीलाई ड्रेसअपहरू दिएको छ, न युनिफर्महरू केही पनि राम्रो दिएको छैन, खानेकुरा नि राम्रो दिँदैन। अन्त यहाँ तपाईँलाई अब मेडिकलको कुरा गरौँ भन्दा मेडिसिनहरू केही पनि हुँदैन, बुझ्नुभयो। अब हामीले चाहिँ जुनै पनि माग्छ त्यो केही छैन उनीहरूकोमा। अब के भन्छ भने दिन्छ टाउको दुखेको दबाईहरू एउटा दुइटा हुन्छ, त्यो दिन अब दादा त्यस्तै भएर चाहिँ खस्नु भएको हो। त्यसले गर्दा हामी सबैजना चाहिँ इन्द्रदीप दाको लागि चाहिँ we want justice भन्न चाहन्छु होइन। जुन चाहिँ हुन्छ के भन्छ एसके कोन्डे र मनुज अग्रवाल चाहिँ उनीहरू चाहिँ एरेस्ट हुनैपर्छ। हामी चाहिँ यो न्याय चाहिँ माग्न चाहन्छु।
र तपाईँहरूले जुन टर्चरको कुरा गर्नुभयो नि, टर्चर चाहिँ कस्तो प्रकारको हुन्थ्यो त्यो के?
हजुर, टर्चर चाहिँ अब कस्तो खालको हुन्छ भने तपाईँको छुट्टी माग्यो भने छुट्टी नदिने, त्यसको अब पैसा काटिदिने, 12 घन्टा 13, 14 वार्निङ लेटर तपाईँको दिने, एपोलोजीहरू लेखाउने होइन, अन्त सस्पेन्ड गरिदिने, हाम्रो अब टिप्सहरू पाउँछ त्यो टिप्सहरू काटिदिने, सेलेरी आदि काटिदिने, त्यस्तो खालको चाहिँ उनीहरूले पुरै टर्चर गर्ने। अब अलिकति धेरै बोल्यो भने तपाईँको निकालिदिइहाल्ने, डाइरेक्ट then निकालिदिइहाल्छ उनीहरूले होइन। कसो पऱ्यो भने अब उनीहरूको इच्छा अनुसारको स्टाफहरू हुन्छ नि, अब त्यस्तो खालको राख्नु खोज्ने, त्यो खालको चाहिँ यहाँ चाहिँ पुरा भइरहेको छ।
सम्पूर्णलाई स्वागत जनाउन चाहन्छु। विशेष गरी हिजो मैले हाम्रो गान्तोकमा जुन चाहिँ भइरहेको हाम्रो स्टेट क्यापिटल होइन वाटर क्राइसिसको सम्बन्धित केही भिडियोहरू लागेको थिएँ। त्यसमा धेरैजनाले चाहिँ मलाई के प्रश्न गर्नुहुँदै थियो भने तपाईँहरू पनि फेसबुकमा मात्रै बोलिरहनुहुन्छ, मैदानमा आउँदैन भनेर भन्नुहुँदै थियो कि। म तपाईँहरूलाई चाहिँ प्रश्न गर्न चाहन्छु, तपाईँहरूले भन्नुभएको मैदान चाहिँ कुन चाहिँ मैदान हो जुन चाहिँ ठिक समय आएपछि अघिल्लो रातै मासु भातमा होइन पल्टिने मैदान हो, या ठिक समय आएको समयको अघिल्लो रातै तपाईँको 400-500 रुपियाँ पैसामा त्यो पल्टिने मैदान हो होइन? कुन चाहिँ मैदान हो तपाईँहरूले भन्नुभएको चाहिँ है? जबसम्म ठिक समयमा ठिक मान्छे चिन्नुहुन्न नि, तपाईँहरूले कुनै पनि मैदानको कुरा गर्नुहोस् होइन, जुनै पनि मैदानको कुरा गर्नुहुँदैछ, जब ठिक समयमा चाहिँ त्यो खालको केही सहुलियत अथवा केही आफूलाई होइन आफ्नो निजी स्वार्थमा तपाईँहरू पल्टिनुहुन्छ तबसम्म यो समस्या त्यस्तै हो। अन्त अर्को अब मलाई लाग्छ अब गान्तोकमा जुन चाहिँ अहिले पानीको समस्या भइरहेछ यसको लागि चाहिँ है अब फेरि त्यो पाल्जोर स्टेडियममा 18 करोडको केपपको ठुलो कन्सर्ट गर्नुपर्छ जस्तो लाग्छ है, वाटर कन्सर्ट भनेर होइन। तब चाहिँ गएर चाहिँ तपाईँको यो पानीको समस्या हल हुन्छ होला है। जब हामी ठुल्ठुलो मेला महोत्सव हुन्छौँ है, कत्रो कत्रो माघे मेला भयो के भयो होइन, त्यसको खर्च कति आयो, कसले गर्यो, कति हुँदैछ, कसले खर्च गर्दैछ भन्ने जबसम्म हामी है प्रश्न गर्दैनौँ होइन, हामी हार हिसाब राख्दैनौँ, हामी एकाउन्टेन्सी हामी अडिट गर्दैनौँ होइन, अन्त मौका पायो कि है हुलमुलमा गयो, गीत आदि बुझ्यो बुझेन है, बाँदर जत्तिकै इद्रियो होइन, हमेसा अब कोही कोही बेला गर्नु भिन्दै कुरा हो है। अनि फोक्टामा हो भन्दैमा टिकट फ्री हो भन्दैमा है बहुत त्यो प्रकारले होइन मोज मजा गर्यो, अन्त फ्युचर के हो भविष्य के हो त्यो आफैले बुझेन देखेन भने त यो समस्या त आइ नै रहने हो नि त होइन। त्यसको लागि हामी मैदानमा उत्रेर के गर्नु है? जब मैदानमा पक्का खेला हुन्छ त्यसको अघिल्लो रातै है।
महँगो महँगो रक्सी, तपाईँको सेकुवा होइन, भुटुवा, भुटन, त्यहाँदेखि तपाईँको 400-500 रुपियाँ पैसा है, तपाईँको कुखुराको भाउभन्दा सस्तोमा आफू बिकेर होइन। अन्त त्यतिखेर चाहिँ त्यस्तो भएपछि चाहिँ है, अझै हामी त खुसी मान्नुहोस् न, सिक्किममा हामीलाई कतिजनाले के भन्छ, भाइको भिडियो चाहिँ हेर्छु, लाइक गर्नु चाहिँ सक्दिनँ है भन्नेसम्म मान्छे डराउँछ भने त्यस्तो समयमा पनि हामी त अझै आएर कमसेकम केही जानकारी दिँदैछौँ नि त, बोल्दैछौँ होइन। तपाईँहरूलाई लाइक गर्नु त डर लाग्छ भने है, त्यसको लागि चाहिँ सिक्किममा कत्रो आँट चाहिन्छ होला। अझै त्यो मैदानमा भन्नुहुँदैछ नि, त्यस्तो मैदानमा पनि निस्किनु खोजेको हो, त्यसको लागि चाहिँ बाघको भन्दा ठुलो मुटु चाहिन्छ, बुझ्नुभयो? त्यसै कारण चाहिँ तपाईँहरूले जुन चाहिँ मैदानमा उतार्ने त्यो खालि त्यो हौसाउने कुरा मात्रै हो तपाईँहरूको है। विशेष गरी तपाईँहरूले सही समय, सही मान्छे, सही समयमा चिन्नुहोस् है। आज यो गान्तोकको मात्रै समस्या होइन, अबको 10 वर्ष पछाडि तपाईँलाई थाहा छ छैन, सिक्किमको हरेक घरमा यस्तो प्रकारले चल्यो भने पानीको समस्या हुनेछ है। र विशेष गरी जति पनि है यो दाजुले, यो साथीले, यो भाइले खालि अलिकति है गाली गर्ने काम मात्रै गरिरहेको छ होइन, समाधान छैन भन्ने होइन तपाईँहरूलाई फेरि लाग्छ होला। र विशेष पनि गान्तोकमा जो जो नयाँ गएर बस्नु भएको छ रुम रुममा है, विशेष गरी कतिजना स्टुडेन्ट्सहरू होइन, कतिजना मजदुर गर्नेहरू है, तपाईँहरूलाई आज पानीको समस्या होला है। अब मैले कमेन्टमा देख्दा चाहिँ अहिले चाहिँ पानी कहाँ पाउनुहुन्छ भनेर मैले भेट्दा चाहिँ तपाईँको वेस्ट पोइन्ट मलमा पाउँछ भन्दै थियो कसैले हो। अन्त विशेष अहिले गान्तोकमा जति पनि रुममा बस्नेहरूलाई पानीको समस्या भइरहेको छ भने चाहिँ तपाईँको तल मणिपालमाथि त्यो सिमसार होटेलको नजिकतिर है केही धाराहरू छ, त्यहाँदेखि तपाईँको त्यो तादोङ कलेजदेखि त्यो उँधो झर्ने बाटोको बिचतिर है ठुल्ठुलो धाराहरू छ होइन, त्यहाँ गएर तपाईँहरूले पानीहरू है आफूले चलाउने खाने थाप्नु सक्नुहुन्छ, किनभने त्यहाँ सधैँ पनि त्यो सार्वजनिक धारा हो है। त्यो जग्गालाई सरसफाइ राखिदिने र विशेष गरी त्यो जुन चाहिँ तादोङमा जो बिचमा जुन चाहिँ गाई धारा छ है, त्यो विशेष एक व्यक्तित्वको जमिनमा पर्छ है। जब त्यहाँ उहाँले खुल्ला छुट दिएको छ, उहाँले केही समय अघि, हामी मान्छे त्यस्तो हुन्छौँ है, जब उहाँले त्यहाँ अलिकति सरसफाइ गरिदिनुपर्छ मेरो जमिन हो भन्दाखेरि मलाई थाहा छ उहाँसँग धेरै मान्छेहरू है झगडिएको थियो होइन, उहाँलाई आर्ग्यु गरेको थियो होइन। त्यो जग्गाहरूमा पानी थापी सफा पनि राखिदिनुपर्छ है। विशेष गरी उहाँहरूलाई चाहिँ यसो दसैँ औँसीमा पुज्नु जाँदा पनि हुन्छ जति पनि गान्तोक वरिपरि बस्ने मान्छेहरूले, किनभने गान्तोकमा यो समस्या अहिले मात्रै होइन, पहिला पनि भएको हो। त्यस समयमा त्यही तादोङ बिचको गाई धाराले नै धेरै मान्छेको तिर्खा प्यास मेटाइएको हो होइन। ती मानिसहरूलाई है तपाईँको सहजै जिन्दगी चलेको बेला, आर्ग्यु गरेको बेला है, आर्ग्यु गर्नुभन्दा, गाली गर्नुभन्दा यसो चाडबाडमा बरु है दसैँ दिवालीमा यसो कोसेली लिएर जल देउता भनेर पुज्नु जाँदा पनि खेरो जाँदैन, किनभने उहाँले आफ्नो जमिनबाट, हुनु त पानी आफ्नो हुँदैन, कोनि के आफ्नो हुँदैन भन्छ होइन, तर त्यस्तो कहाँ हुन्छ, उसको जमिनबाट उम्रिरहेछ, उसको घरबाट उम्रिरहेछ होइन, घरको जमिनबाट भनेपछि चाहिँ उहाँलाई चाहिँ तपाईँहरूले जल देउता मानेर पुज्नु जाँदाखेरि पनि हुन्छ है। र भन्दै सरकारले पनि यो समस्याको हल चाँडै निकालिदियोस् भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
नमस्कार। हिजो बेलुका मात्र तपाईँ हामीले सिक्किमले, सम्पूर्ण सिक्किमेली जनसमुदायले देख्नमा आयौँ कि अहिले मिडियाहरूतिर लाछाप्रै त्यही कुरामा बहसहरू चलिरहेको छ, त्यही कुराहरू अहिले भाइरल भइरहेको छ कि रानीपुल, गान्तोक स्थित रानीपुलमा मेफेयर जुन चाहिँ होटेल छ, त्यो होटेलमा कार्यरत स्वर्गीय इन्द्रदीप प्रधानज्यूले 9 तारिकको दिन उहाँले आफ्नो ज्यान गुमाउनु पर्यो। त्यहाँनिर उहाँको साथीभाइहरूले भन्नुहुँदै थियो कि स्वर्गीय इन्द्रदीपज्यू उहाँ अहिले पनि मेडिकल फेसिलिटी टाइममा पाएको भए, स्वास्थ्य सुविधाहरू समयमा पाएको भए, एम्बुलेन्स त्यो कम्पनीले समयमा उहाँलाई प्रदान गरिदिएको भए, दिएको भए उहाँको ज्यान बाँच्ने थियो भनेर उहाँहरूले त्यहाँनिर भन्नुहुँदै थियो। र अर्को कुरा के पनि हामीले त्यहाँनिर देख्यौँ भन्दाखेरि 12 घन्टा, 13 घन्टा, यहाँसम्म कि 14 घन्टासम्म कुनै ओटी बेगर, कुनै त्यसमा अरू वेजेसको फेसिलिटिज बेगर उहाँहरूलाई त्यसरी काम लगाइरहेको पनि खुलासा भएको छ। सरकारी नियम अनुसार एउटा कुनै पनि लेबरले अथवा कुनै पनि कर्मचारीले काम गर्ने अवधि खालि 8 घन्टा मात्र हुन्छ, तर यसरी 14-14 घन्टासम्म उहाँहरूलाई खालि 3000 दिएर चाहिँ उहाँहरूले त्यसरी काम गरिरहेको पनि त्यहाँनिर हामीले देख्यौँ। र यसैबाट हामी अनुमान लाउन सक्छौँ कि त्यहाँनिर त्यो जुन चाहिँ मेफेयर होटल छ त्यहाँनिर चाहिँ एउटा सरकारी नियमको पनि उल्लङ्घन गरेको हामीले देख्यौँ। र मिडियामा उहाँहरूले इन्द्रदीप प्रधानज्यूको साथीभाइहरूले भन्नुहुँदै थियो कि जुन चाहिँ होटेलको मालिक भनौँ अथवा जो जिम्मेवार व्यक्तिहरू थिए सञ्जय कुण्डे अनि मनोज अग्रवाल, उहाँहरू कुन चाहिँ दुलोमा लुकेको छ। यसरी त्यहाँनिर एकजना त्यहाँनिर काम गर्ने स्वर्गीय इन्द्र प्रधानज्यूको ज्यान गुमिसकेपछि उहाँहरू अहिले फरार भएको छ। उहाँहरू कहाँ पसे, उहाँहरू कुन चाहिँ दुलोमा छन् र उहाँहरूलाई कसले लुकायो अहिलेसम्म पनि खुलासा भएको छैन। र अर्को कुरा के भन्दाखेरि मिडियामा हामीले देख्यौँ कि यी दुईजना सञ्जय कुण्डे र मनोज अग्रवालको घरमा गएर उहाँ है घरमा गएर चाहिँ उहाँहरूको प्राइभेट लुगाहरू पनि धोइदिनु पर्ने, उहाँहरूको इनरहरू धोइदिनु पर्ने, उहाँहरूको अन्डरवेयरहरू धोइदिनु पर्ने र त्यतिमा मात्रै सन्तुष्ट नभएर लेबरहरूलाई अझै दल्ने, कसरी लेबरहरूलाई चाहिँ शोषण गर्न सकिन्छ, कसरी चाहिँ यिनीहरूलाई चाहिँ हेप्न सकिन्छ भनेर उहाँले यी दुई व्यक्तिहरूले त्यसरी लेबरहरूलाई सताएको, त्यसरी त्यो लेबरहरूलाई चाहिँ दलेको हामीले त्यहाँनिर त्यो मिडियामा हामीले देख्दैथ्यौँ। र अहिले हामीले हेऱ्यौँ भने सिक्किमभरि चाहे त्यो फार्मास्युटिकल कम्पनीमा काम गर्ने होस्, अरू विभिन्न व्यवसायमा काम गर्ने होस्, होटेलमा काम गर्ने होस् र यस्ता विभिन्न उद्योगहरूसँग जोडिएका मजदुर लेबरहरूको अहिले हालत यस्तै छ। जहीँ पनि हेऱ्यौँ भने यस्तै छ। किनभने मैले यो किन भन्दैछु भन्दाखेरि आजभन्दा 3-4 दिन अगाडि घटेको घटना हिजो मात्रै प्रकाशमा आउँदैछ। 9 तारिक घटेको घटना हिजो मात्रै प्रकाशमा आउँदैछ र हामी ती मेफेयरमा काम गर्ने स्वर्गीय इन्द्रदीप प्रधानज्यूका साथीभाइहरूलाई धन्यवाद दिन चाहन्छौँ, कारण तपाईँहरूले यो कुरालाई जनताको अगाडि, मिडियाको अगाडि आएर चाहिँ तपाईँहरूले एउटा ठुलो साहस देखाउनु भएको छ, ठुलो साहस देखाउनु भएको छ। यसमा हामी तपाईँहरूलाई कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र अर्को कुरा के भन्दाखेरि हामीले त्यही मिडियामा देख्यौँ कि नेपालीहरू चाहिँ मेरो खुट्टाको धुलो हो भनेर। यसरी हेर्नुहोस्, बाहिरको मान्छे आएर सिक्किममा काम गर्ने, जोसँग चाहिँ हेऱ्यौँ भने हाम्रोमा गोरु बेचेको पनि उनीहरूसँग साइनो छैन, चिन्दै नचिनेको मान्छे आएर हाम्रो जग्गामा हाम्रै मान्छेलाई शोषण गर्ने, त्यतिमा मात्रै उनीहरूको चित्त नबुझेर चाहिँ आजै नेपालीहरू चाहिँ मेरो खुट्टाको धुलो हो भनेर यस्तो साहस गर्ने यस्ता व्यक्तिहरू अहिले सिक्किममा यिनीहरूको रगरगी बढेर गएको छ। र हामी यसमा माग गर्न चाहन्छौँ कि जुन चाहिँ मेफेयरमा घटेको घटना छ, स्वर्गीय इन्द्रदीप प्रधानज्यूको जुन चाहिँ 9 तारिक मृत्यु भएको छ, उहाँको न्यायको लागि, उहाँको आत्माले शान्ति पाओस्, उहाँको न्यायको लागि, उहाँको परिवारलाई न्यायको निम्ति चाहिँ यसमा इन्क्वायरी कमिटी गठन गरेर यसमा चाँडोभन्दा चाँडो पीडित परिवार अनि ती दिवंगत आत्मालाई चाहिँ न्याय दिया जाओस् भनेर एसडिएफ पार्टी माग गर्दछ। र अर्को माग हाम्रो एसडिएफ पार्टीको के छ भन्दाखेरि यी दुईजना व्यक्तिहरूले सार्वजनिक तौरमा आएर, सार्वजनिक मिडियाको अगाडि आएर चाहिँ सम्पूर्ण नेपाली भाषी अनि खास गरेर सिक्किमको नेपाली समुदायलाई चाहिँ सार्वजनिक रूपमा अनकन्डिसनली बिना स्वार्थमा माफी मागेको हुनुपर्छ भनेर एसडिएफ पार्टी माग गर्दछ। र अर्को कुरा, जो पनि यो होटेलको मालिक छ, अहिले हामीले सिक्किमभरि हेऱ्यौँ भने जति पनि यस्ता ठुला ठुला होटेलहरू छ, चाहे त्यो कम्पनीहरू होस्, अन्य व्यवसायमा होस्, यस्तोमा खास गरेर यिनीहरूले यस्तोमा हामीले हेऱ्यौँ भने यिनीहरूको पछाडि काहीँ न काहीँ गएर सरकारसँग संलग्नता भएका, सरकारसँग जोडिएका मान्छेहरू यसमा हामीले प्राय जस्तो देखेका छौँ। र यसमा पनि राम्रोसँगले छानबिन गरेर चाहिँ चाहे त्यो सरकारको मान्छे होस्, चाहे जुनसुकै पार्टीको मान्छे होस्, त्यसलाई पनि कडाभन्दा कडा सजाय हुनुपर्छ भनेर एसडिएफ पार्टी माग गर्दछ। र अर्को कुरा, अन्तमा एसडिएफ पार्टी स्वर्गीय इन्द्रदीप प्रधानज्यूको परिवारको साथमा छ र तपाईँहरूको न्यायको लागि स्वर्गीय इन्द्रदीप प्रधानज्यूको आत्माको न्यायको निम्ति एसडिएफ पार्टी कुनै तहसम्म पनि जान तयार छ। एसडिएफ पार्टी उहाँको परिवार, उहाँको स्वर्गीय इन्द्रदीप प्रधानज्यूको परिवारको साथमा छ भन्दै मेरो कुरालाई यहाँ राख्न चाहन्छु। धन्यवाद।